सम्पूर्णमा नमस्ते, विशेष गरी हाम्रो दार्जिलिङको वासीहरूलाई, जो चाहिँ हाम्रो यो 32वटा म्युनिसिपालिटीको जुरिस्डिक्सन भन्नुहुन्छ या अन्डरमा आउँछ। र प्रथम विशेष हाम्रो जीटीए चिफ हाम्रो अनित थापा दाजुलाई धेरै धेरै मुरी मुरी धन्यवाद। मेरोबाट पनि, मेरो गाउँवासीबाट पनि, यो 14 नम्बरवासीकोबाट पनि, अनि यहाँनिर जति पनि यो कनेक्टिङ यो हाम्रो वार्ड छ, यो 13 भयो, 10 भयो, उहाँहरूको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद। हुन त यो कति वर्ष अगाडिदेखिको हामीले यो बाटोको हामीले कति पहल चलाउँदाखेरि पनि नभएको यो, र तपाईँको कालीनमा भनौँ या तपाईँको यो अहिले जीटीएको यो अधीनमा भनौँ, यो पालि खालि हो फर्स्ट टाइम आज यो 20-25 वर्ष बादमा यो बाटो छिरेको र पास भएको। र अब यहाँनिर धेरै धेरै अब हामी देखिन्छौँ, अब यो पोलिटिसाइज नगरिदिनु होला है, अब यहाँनिर देखेर बाटो बनियो, शिलान्यास खालि भयो भनेर भन्छ होला, तर उदाहरण चाहिँ यो 14 नम्बरको म मणि लामा 14 नम्बर तुङसुङ तल्लो रोडमा यो बनिँदै गरेको हो है। आएर हेर्दा पनि हुन्छ, यो शिलान्यास खालि गरेको होइन। यहाँ काम एकदम धमाधम एकदम सुरले हुँदछ, सबै कुरो राम्रो प्रकारले हुँदछ। यहाँ सबैको गाउँको निगरानीमा हुँदछ, यहाँनिर सबै गाउँलेहरू हुनुहुन्छ है। बिहानदेखिको बेलुकासम्म लागि परिरहेको छ। यहाँनिर अलिकति स्ट्रिक्ट होइन, यहाँनिर हिँड्नेहरूलाई कति बेला हिँड्नु कति बेला नहिँड्नु त्यो पनि छुट्याएर यहाँनिर सबै कुरो। र उहाँको पनि धेरै धेरै ठुलो हात छ कि हाम्रो चिफ हाम्रो अनित थापाज्यूलाई यो बाटोको समस्या पुर्याइदिएकोमा, उहाँको कानसम्म पुर्याइदिएकोमा, र उहाँले पनि यो बाटो चाहिँ बनाउनै पर्छ भन्ने भेरी भेरी इम्पोर्टेन्ट छ भनेर उहाँले पनि एउटा सोच राखेर एकैतालमा यो चाहिँ बनिहाल्नुपर्छ भनेको आदेश दिएकोमा धेरै धेरै धन्यवाद दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै यहाँनिर यति।